अहिले चाबी खोसेर यो नेपाल प्रहरीले रोक्या हो। एकछिनपछि यहाँ झडप हुने अवस्था सिर्जना हुन्छ, झडप पनि हुन्छ, जित हाम्रै हुन्छ।
बालेनले विकास गर्नु खोजिरहेछ, उनीहरू अवरोध गर्दै जाने हुँदैन नि यो कुरा। यो उहाँहरूले चाबी फिर्ता दिनुपर्छ, विकासको लागि उहाँहरूले अवरोध गर्नु हुँदैन, यो कुरा उहाँहरूले बुझ्नुहोस्।
खोला थुन्न पाइँदैन, खोला थुन्न पाइँदैन,
20 जना मान्छेले गर्दा हजारौँलाई यहाँ नोक्सान पुर्याइरहेछ।
तपाईँहरू खोला खोल्नुपर्छ भन्ने पक्ष।
100% खोल्नै पर्छ, खोलोलाई खोलोको ठाउँमा बग्नै दिनुपर्छ। एउटा खोलाले गर्दा हजारौँलाई नोक्सान हुन हामीले दिनुहुन्न।
यहाँ जसरी पनि खोला खोल्नुपर्छ, खोलाको ठाउँमा खोला हिँड्नुपर्छ। यो कसैले विरोध गर्नु हुँदैन, यो हामी यहाँ विरोध गर्छौँ। स्थानीयवासीले हामीले छोड्दैनौँ। यो अनिवार्य खोल्नुपर्छ। कुनैले अवरोध गर्न आउँछ भने त्यो भूमाफिया हो, हाम्रो लागि त्यो भूमाफिया हो।
यतिखेर हामी बुढानिलकण्ठ नगरपालिका त्यसै गरी काठमाडौँ नगरपालिकाको सिमानामा छौँ र यहाँ मुनि खोला छ र यो खोला खन्ने क्रममा दुई पक्षबीच आज यहाँ झडप पनि भएको थियो भन्ने कुरा आइरहेको छ र यहाँ दुई पक्षको असहमति हुँदा यहाँ खोला खन्ने काममा रोक्का भएको छ। यहाँ
यही व्यवहार गर्यो प्रहरीले भने यहाँ झडप हुन्छ, झडप हुन्छ, यहाँ पनि रक्तपात हुन्छ, खोलो मिच्न पाइन्न।
पाइँदैन, पाइँदैन, खोला मिच्न पाइँदैन, पाइँदैन।
फिर्ता गर, फिर्ता गर,
खोला थुन्न पाइँदैन, खोला थुन्न पाइँदैन, खोला थुन्न पाइँदैन, खोला थुन्न पाइँदैन। चौकुचा खोला खोल्नै पर्छ। एउटा बोल्नु, एउटा बोल्नु, खोला खोल्नै पर्छ।
भ्रष्ट प्रहरी मुर्दाबाद।
प्रहरी ठिक
किन खोस्यो त चाबी?
होइन सर,
छ, डोजरको चाबी फिर्ता गर।
इन्सपेक्टर स्मृति सिलवालले उहाँको भनाइ चाहिँ समन्वय गरेर आउनुहोस् भन्ने छ।
इन्सपेक्टरले लानुभयो।
2045 सालबाट यहाँ समन्वय भइरहेछ, कोर्डिनेसन गरेर काम गरिरहेछ, तर भ्रष्ट नेताहरूले यहाँ रोकिराखेको छ। 20 जना मान्छेले गर्दा हजारौँलाई यहाँ नोक्सान पुर्याइरहेछ।
तपाईँहरू खोला खोल्नुपर्छ भन्ने पक्ष।
100% खोल्नै पर्छ, खोलोलाई खोलोको ठाउँमा बग्नै दिनुपर्छ। एउटा खोलाले गर्दा हजारौँलाई नोक्सान हुन हामीले दिनुहुन्न।
तर यहाँ महानगरको टिमलाई रोकिएछ नि त।
यो जुन अहिले चाबी खोसेर यो नेपाल प्रहरीले रोक्या हो, एकछिनपछि यहाँ झडप हुने अवस्था सिर्जना हुन्छ, झडप पनि हुन्छ, जित हाम्रै हुन्छ।
तपाईँहरू काठमाडौँ महानगरपालिकाभित्रको जनता होइन, यहाँ त बुढानिलकण्ठ र काठमाडौँ बिच त झडप देखियो नि त।
हो, जुनसुकै नगरपालिका भए पनि यहाँ नोक्सान प्रत्यक्ष देखिएका भने उनीहरू 100 जना होलान् फाइदा लुट्नेहरू, बाँकी अरू सबै पीडित छन्, यहाँ हजारौँ छन्। जसले यहाँ बाटो मिचेर घर बनाएका छन् विरोधमा उत्रिने उनीहरू नै हुन्, अरू होइन।
के छ त अब डोजरको चाबी दिनु भएन भने तपाईँहरू यहाँ
झडप हुन्छ, झडप हुन्छ, यहाँ रक्तपात हुन्छ, कुनै हालतमा हामी छोड्नेवाला छैनौँ, खोल्नुपर्छ।
यो खोला जसरी पनि खोल्नुपर्छ।
दर्शकबिन, यतिखेर हामी काठमाडौँ स्थित सात तलेमा छौँ र यहाँनिर महानगरको टिम आइसकेपछि, मेयर बालेनको टिम आइसकेपछि यहाँ एकदम स्थानीय बीच नै लफडा परिरहेको दृश्य हामीले यहाँ देखिरहेका छौँ। यहाँनिर केही समय अगाडि झडप भएको भन्ने कुरा पनि यहाँ आइरहेको छ।
टेन्डर हालेर आउँदा महानगरको बालेनलाई खोज्नुभयो? खोज्नुभयो? तपाईँहरू आफै भन्नुहोस्, यहाँनिर 28 करोडको होइन, 28 करोडको टेन्डर पास भएर आउँदा महानगरको बालेनलाई किन खोजेन त?
दसौँ वर्ष भइसक्यो यो बाटो लथालिङ्गो भएको, यो खोला लथालिङ्गो छोडेको, यस्तो लथालिङ्गो छोड्नु पाइँदैन। यहाँ जसरी पनि खोला खोल्नुपर्छ, खोलाको ठाउँमा खोला हिँड्नुपर्छ। यो कसैले विरोध गर्नु हुँदैन, यो हामी यहाँ विरोध गर्छौँ। स्थानीयवासीले हामीले छोड्दैनौँ, यो कुनै पनि हालतमा छोड्दैनौँ।
तपाईँहरू दुई पक्ष पछि झडप होला जस्तो भयो।
कसरी दुई पक्ष झगडा हुनु? को दुई पक्ष भनेको?
दुई पक्ष भन्ने नै छैन नि। यहाँ खोला जो जहाँ बगिरहेको छ त्यो खोला खोल्नै पर्छ क्या। कसैको बाउको खोला होइन यो, कसैको बाउको सार्वजनिक जग्गा कसैको बाउको होइन। यो खोला खोल्नै पर्छ, यो अनिवार्य खोल्नै पर्छ। कुनैले अवरोध गर्न आउँछ भने त्यो भूमाफिया हो, हाम्रो लागि त्यो भूमाफिया हो। यो खोला खोल्न अवरोध गर्न आउने चाहिँ भूमाफिया नै होला। कुरा चाहिँ त्यति हो।
तर यहाँ त अवरोध भइसकेको छ नि त।
अवरोध भएर हुन्छ, यो खोल्छ, कुनै पनि हालमा खोल्छ खोल्छ।
बालेनको डोजरको चाबी खोसिसकिएको।
त्यो चाबी खोसेर हुँदैन, उनीहरू निहुरेर हाम्रो अगाडि आएर चाबी दिनुपर्छ। उहाँहरूले चाबी दिन आउनुपर्छ हाम्रो।
उहाँहरूलाई अधिकारै छैन नि।
उनीहरूको अधिकारै छैन नि, किन खोसेको चाबी? विकासको लागि अवरोध गर्ने यो प्रशासन हामीलाई के काम? विकास बालेनले विकास गर्नु खोजिरहेछ, उनीहरू अवरोध गर्दै जाने हुँदैन नि यो कुरा। यो उहाँहरूले चाबी फिर्ता दिनुपर्छ। विकासको लागि उहाँहरूले अवरोध गर्नु हुँदैन। यो कुरा उहाँहरूले बुझ्नुहोस्, उहाँ प्रशासनले बुझोस्। यो कुरा हामी भन्न चाहन्छौँ। यहाँको स्थानीय बासिन्दा हामी हो, हामी यहाँ कुनै पनि हालतमा छोड्दैनौँ।
त्यसो भए यो गृहमन्त्रीको दबाब हो।
गृहमन्त्रीको दबाब हो कि के को दबाब हामीलाई थाहा भएन। हामी यो स्थानीय बासिन्दाले यो खोला खोलेर छर्छौँ, कसैले विरोध गर्नु हुँदैन। जो विरोध गर्छ त्यो भूमाफिया हो। यो यहाँ खोलामाथि घर बनाउने भूमाफिया हो। हामी खोला खोल्ने भनेर खोजिरहेछौँ होइन, हामी कसैको घर भत्काउनु जान गइरहेको छैनौँ। हामी महानगरले खोला मात्रै खोल्ने हो, कसैको घर भत्काउने होइन।
खोला खोल्ने कसले मिचेको छ भने थाहा भइहाल्छ नि, होइन?
जब जहाँ जहाँ पर्छ त्यहाँ त्यहाँ बनाउँदै जाने हो।
यता कुरा भगाउनु तयार छौँ नि हामी।
यहाँहरूले किन रोकेको भनेको हामीले कुरा पत्ता लगाउन सकेका छैन के कसरी उनीहरूले विरोध गरे हो, के कारण?
जब खोला खोल्ने बित्तिकै चाहिँ कसले मिचेको देखिन्छ नि।
हामी यही जन्मे, यही हुर्केर यही खोलाको माछा मारेर खाएको मान्छे हो। हामी यही पानीले भात पकाएर खाने मान्छे हो। हामी यहाँ स्थानीयवासी हो। उहाँहरूले कतिखेर आएर घर बनाउँछ, कतिखेर कोसँग घुस खुवाएर चाहिँ नि नक्सा पास गरेर घर बनाउँछ, अहिले आएर चाहिँ नि खोल्न पाइँदैन भन्नुहुन्छ। यो कुराको हामीलाई स्वीकार्य छैन। यो खोल्नै पर्छ, ल खोल्नै पर्छ। होइन साथी हो,
जनप्रतिनिधिले दमन गरे
खोला थुन्न पाइँदैन,
खोला थुन्न पाइँदैन।
खोला थुन्न पाइँदैन।
हाम्रो मेयर किन आउने? हाम्रो मेयर किन आउने?
बोलाउनु पर्यो, हामीहरू सहमत छौँ।
यहाँ सुन्नु न, यता सुन्नु न, हाम्रो यहाँ सुन्नुहोस् मेरो कुरा। हाम्रो मेयर किन आउने?
अर्को डोजर ल्याएर यहाँ माथिबाट खोल्दै जाने।
हाम्रो मेयरले खोला मिचेर घर बनाउन दिएको छ, नक्सा दिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरले खोला मिचेर घर बनाउन नक्सा दिएको छ। जसले खोला मिचेर घर बनाउन नक्सा दिन्छ उसैले विरोध गर्छ, उसैले विरोध गर्छ। हामी विरोध गर्दा हाम्रो मेयर किन आउने? हाम्रो मेयर किन आउने? हामी सब जनप्रतिनिधि छौँ रेडी। मेयर फुटपाथमा आएर बस्ने मेयर होइन हाम्रो। काम परेको बेलामा आउँछन्। हाम्रो मेयर आउँदैनन् त्यसरी। वार्ता के गर्ने?
कतिचोटि गर्ने वार्ता?
योभन्दा 3 वर्ष अगाडिदेखि, योभन्दा 3 वर्ष अगाडिदेखि यहाँ खोला छ भन्दाखेरि जनप्रतिनिधिले खोला छैन भन्नुभयो, बालेनले खोला देख्नुभयो, पठाइदिनु भयो जनताको पीडा बुझेर। अब नगरपालिकाका मेयरहरूले, वडा अध्यक्षहरूले आफ्नो मात्रै पीडा बुझ्नुभयो, उहाँकै घर छ खोला माथि त के गर्ने अब? उहाँहरूले कतिचोटि वार्ता गर्नुभयो? यो काम गर्दा वार्ता गर्नुभयो? यहाँ
काम लाग्छ। बालेन शाह जिन्दाबाद। जोसुकैले जेसुकै भनोस्, जो जो जहाँ जोसुकै ठाउँमा बिकोस्, त्यो आपत्ति रहेन।
हामी कपन चक्की जानुपर्छ भने आगो लिएर जान्छौँ, हामी पनि सिद्धिन्छौँ, अरू पनि सिद्धाइ होइन।
हामी संयम रहनुपर्छ, सहनशीलता हुनुपर्छ। यो अहिलेदेखिको चाहिँ कुराहरू होइन।
हाम्रो खेती सिद्धियो।
2000 अब चाहिँ तपाईँको 45-46 सालदेखि यहाँ माफियाहरू पसेको कारणले गर्दा यो तपाईँ हामीले दुःख पाएको। अहिले हिजो जो जसले जति जति जाने त्यति त्यति बोल्नुभयो, अहिले जो जसले जति जति जान्नु भएको छ, बुझ्नु भएको छ, त्यो त्यो कुरा बोल्नुहोस्, यथार्थ बोल्नुहोस्, काम हुन्छ, सत्य बोल्नुहोस्।
सत्य बोल्नुहोस्, सत्य बोल्नुहोस्।
माफिया को को छन् भन्ने कुरो पनि तपाईँहरू केही साथी पात्रहरूलाई थाहा होला। यो काम हुन्छ, संयम रहौँ। प्रशासन हाम्रै हो, महानगर हाम्रै हो, अब चाहिँ टोलवासी हाम्रै हौँ।
आज नभए भोलि हुन्छ, पर्सि हुन्छ, तर हुन्छ।
6 7 10 12 11 भनेर हामी बस्नुपर्ने आपत्ति छैन। समय आउँछ, खुल्छ, आज खुल्छ, भोलि खुल्छ, भरे खुल्छ, पर्सि खुल्छ, खुल्छ, तर खोला कायम हुन्छ।
खोलालाई खोला कायम हुनुपर्छ,
तपाईँ हामी उपभोक्ताहरू आइदिनु पर्यो, बसिदिनु पर्यो।
खोलाले उसको ठाउँ पाउनु पर्यो।
प्रतिनिधि कहाँ हुन्छ? प्रतिनिधिहरू चाहिँ एक ठाउँमा लुकेर उहाँहरूको ज्यानको सुरक्षा गरेर चाहिँ उहाँहरूले भोट ब्याङ्क कब्जा गर्दै हुनुहुन्छ साथी हो।
भोलि कसले भोट हाल्दो रहेछ हेरौँला नि त हामी पनि।
भोलि कसले भोट हाल्छ? हामीलाई चाहियो हो इमान्दारी मान्छे चाहियो हो, वफादारी मान्छे चाहियो हो, हामीलाई चाहियो काम चाहियो हो।
त्यसै स्वतन्त्र खोजेको जनताले पार्टी छोडेर स्वतन्त्र खोज्नुको कारण यही हो के।
हामीले कोहीसँग कसैसँग हामी बिक्नु छैन, बिकाउनु छैन साथी हो।
पार्टीमा गइसकेपछि कुनै पनि नेताले काम गर्न पाइँदो रहेछ क्या, दमन हुँदो रहेछ।
पत्रकार मित्रहरूले पनि सही सलामत रिपोर्टिङ गरिदिनु होला भन्ने हामीलाई लागेको छ। हामी कुनै नेता होइनौँ, हामी एउटा भोटर हौँ। भोटर पनि हामी चाहिँ इमान्दारी भोटर हौँ।
कतिपयले जनप्रतिनिधि के अरे जनताहरू मासु भातमा बिक्छन्।
पछि नापी नक्सा निकालेर जे हुन्छ हुन्छ के। पहिला सुरु यो ठाउँमा छ नि, पहिला खोलेर हेरौँ न, होइन छोपिया हो होइन थाहा भइहाल्छ नि। सामग्री चाहिँ जस्तो हो नि केस, त्यही केस हो यो के।
त्यसो भए बालेनले अध्ययन गरेर यो काम
अध्ययन गरेर गरेको हो, राम्रो हो, सही राम्रो हो। बालेन सरले जे गर्नुभएको छ सही गर्नुभएको छ। खोलालाई खोलाको रूपमा बग्न दिनु।
पर्यो के मेन कुरो खोलालाई ढलमा परिणत गर्नु भएन हाम्रो भनाइ।
अहिले खोला भइदिएको भए सर र बग्थ्यो, हेर्नु त
होइन, यस्तो के खोला भने काठमाडौँको खोला नालामा कहाँ चाहिँ पानी सरेर बग्छ भन्नु? हिउँमा बागमतीमा बग्छ, विष्णुमतीमा बग्छ, त्यो पनि ढलमा परिणत भइसकेको छ। हेर्नु हो कि भन्नु न, मुहान खोज्ने भन्ने कुरो हुँदैन, खरै खोला हो, खोला भने खोलै भन्ने कुरो हुँदैन नि। पानी परेपछि त पुरै बिजोग डुबान पारी पारी पुरै पुरा त्यस्तो के खोला खोल्नै पर्छ।
त्यसो भए खोला खोल्नुपर्छ कि नै?
तपाईँहरूले विचार गर्नुहोस् न, चकुन्चा खोला हो यो, किनभने हामी बच्चैदेखि हिँडेको। हामी यहाँको स्थानीय हौँ, घरै यही हो, हामी सबै यहाँको स्थानीय हौँ,
पछि पुरियो,
बच्चादेखिको हामी। किन उहाँ अहिले जो आएर भनेर जानुभयो नि, उहाँ पछि आउनुभएको के
हाम्रो यो घरमा हाम्रो न गाडी मोटरसाइकल केही पनि राख्नु पाउँदैन, भित्र छिर्नै गाह्रो छ।
आउँदैन।
हाम्रो गेट उताबाट छ, यहाँ आउनै सक्दैन यहाँ।